안녕하십니까. नमस्ते। म कोरियन भाषा प्रशिक्षक डम्बर सिंह धामी। यहाँहरूलाई चाहिँ यो ओटिएसको रिलेटेड प्लेटफर्म प्लस डम्बर सिंह धामी कोरियन ल्याङ्ग्वेजको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र सेट 4 मा छौँ, इपिएस मोडेलको सेट 4 है। क्वेसनहरू सल्भ गर्ने क्रममा छौँ। हामी चाहिँ तपाईँलाई चाहिँ अलिकति चाहिँ अझै पनि राहत होस्, घरमा बसेर पनि हेर्न पाइयोस् होइन, अलिकति लिसनिङको कुराहरूलाई इम्प्रुभ होस् भन्ने हिसाबले बनाइरहेको छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले एकदम मिहिनेत साथ पढिदिनु होला र तपाईँहरूको भविष्यको लागि होइन धेरै नै अलिकति मिहिनेत गरिरहेको छौँ। तपाईँहरूले पनि मलाई पनि माया गर्नुहोला र युट्युबमा चाहिँ सब्सक्राइब गर्ने काम चाहिँ गर्नुहोस्। ओके, ल सुरु गरेँ मैले चाहिँ 1 देखि 4 सम्म चाहिँ 4 सेटमा तलको चित्र हेरेर चाहिँ हामीले शब्द छान्नुपर्ने हुन्छ। यो स्याम्पो इम्निदा स्याम्पो हो भनेर भनेको छ। अब यहाँनिर चाहिँ यो छियाको, यो चाहिँ सिसोल हो है। यो दुइटैलाई यसलाई हामी माथिलाई भन्छौँ छियाक। छियाक भनेको चाहिँ मञ्जन हो, अनि छिसोल भनेपछि सिसोल भनेको ब्रस हो। भनेपछि अब चाहिँ यो दुइटै छियाक र सिसोल त यहाँ छैन, अब खोज्नु पर्यो कि त स्याम्पो इम्निदा स्याम्पो हो त होइन, छियाक इम्निदा मञ्जन हो, रेन्सु इम्निदा कन्डिसनर हो, कन्डिसनर हो त होइन, फिनो इम्निदा चाहिँ साबुन हो भन्ने पनि भएन। साबुन हो, रेन्स कन्डिसनर हो, छियाक भनेको मञ्जन हो, स्याम्पो इम्निदा स्याम्पो हो भने चाहिँ के हो त यो? यो त चाहिँ छियाक त हो, तर सिसोल आउनै पर्छ भन्ने पनि छैन है। ल 2 नम्बरमा यो चाहिँ मान्छेको पेसासँग रिलेटेड छ। यो मान्छेको पेसा के होला त है? यो खानोसा नर्स हो होइन, नर्स हो, नम्बो किसान हो, छुबो गृहिणी है, छुबो गृहिणी हो, नम्बो किसान हो, र खानोसा नर्स हो, र अबु भनेको माझी हो। भनेपछि यो हो त खानोसा इम्निदा, खानोसा इम्निदा नर्स हो है। ल यी सारा आमल मोसुल आएको यी मान्छेहरूले के गरिरहेका छन् अब चित्रमा हेरेर हामीले फाइन्ड आउट गर्नुपर्नेछ। कामसँग रिलेटेड क्वेसन हुन्छ। 3 नम्बर चुक्रुल आएको स्मिता फुटबल खेलिरहेका छन्, फेकुरुल आएको स्मिता भलिबल खेलिरहेका छन्, फेगु भलिबल आधा लाग्छ, नोङ्गुरुल आधा बास्केटबल खेलिरहेका छन्, अनि चाहिँ स्याउरुल आएको स्मिता नुहाइरहेका छन् अथवा बाथिङ गरिरहेका छन्। के गरिरहेका अन्त यहाँ बास्केटबलको कोर्टमा चाहिँ यो चाहिँ नङ्ग है बास्केटबल खेल खेलिरहेका छन्। ओके, त्यसपछि हामी जान्छौँ यो 4 नम्बर चित्र, योभन्दा अगाडि पनि अलिकति फरक तरिकाले आएको थियो। ओके ल ओके, अब यहाँनिर चाहिँ हामीले हेरौँ यो मान्छेको यो चित्रसँग रिलेटेड कुराहरू छ। उइजारुल उम्गी मासियो भनेको छ, कुर्सीलाई चाहिँ नसार्नुहोस्। उम्गिदा भनेको सार्नु, उम्गी मासियो नसार्नुहोस् भन्ने होइन। उइजारुल कुर्सीलाई चाहिँ आप थुई, आप भनेको अगाडि, थुई भनेको पछाडि, अगाडि पछाडि हन्दुल्जी मासियो नहल्लाउनुहोस् हो नि त होइन। कुर्सीलाई ड्याङ यता ड्याङ उता फर्काउने काम चाहिँ नगर भनेर चाहिँ चित्र राखेको हो नि त। यसलाई अगाडि, यो चाहिँ पछाडि, अगाडि पछाडि नगर्नुहोस्, नहल्लाउनुहोस् भने हो। साजिनो चिक्ची मासे फोटो नखिच्नुहोस्। इम्सानबु는 थुरखाजी मासियो चाहिँ गर्भवती महिलाले भित्र नपस्नुहोस्, गर्भवती भएको व्यक्तिहरूलाई निषेध गरेको चित्र हुन्छ। यत्रो चाहिँ होइन पेट भएको, अनि त्यसपछि त्यसमा चाहिँ भित्र नगर्नु प्रवेश निषेध गरेको हुन्छ। त्यो चित्र थाहा पाइहाल्छ तपाईँहरूलाई है। ल सजिलै छन्, त्यस्तै हामी टाइम नलियौँ धेरै। थाम थानवा खानगे नुलखरी गसुल मोसन, यस खानगे सम्बन्ध छान्न गर्ने चाहिँ 5 र 5 नम्बर र 6 नम्बरसँग रिलेटेड क्वेसन हो यो। चादा, चादा भनेको चर्को हुनु, नुन चर्को हुनुलाई चाहिँ हामी चादा भन्छौँ। चर्को हुनु के? नुन, नुन धेरै हुनु है, नुन धेरै हुनु, जसमा चाहिँ यसको चादाको फान्दे के हुन्छ? सिङ्गप्ता। सिङ्गप्ता भनेको अलिनो हुनु, नुन कम हुनु है त। ल यससँग रिलेटेड के छ त? यङ भ्रमण हो त? होइन। यङ चादाको चाहिँ छुइमीसँग रिलेटेड छ, रुचिसँग रिलेटेड छ त? छैन। उन्दोङ खेलसँग रिलेटेड हो त? होइन। अनि चाहिँ चादा छोरी भनेको खाना, छोरी भनेको खानासँग रिलेटेड कुरा हो। छोरी योरी। उम्सिक आउन सक्छ है। यो भनेको खानासँग रिलेटेड हो, खाना चाहिँ चर्को हुन्छ।
खाना चाहिँ नुन कम हुन्छ, नुन धेरै हुन्छ भन्ने कुरा जोडिन्छ। यही भ्रमण छुइमी र चाहिँ यो छुइमी र छुइह्याङ भने रुचि हो है। छुइह्याङ पनि भन्छ रुचिलाई, छुइह्याङ भने पनि रुचि, उन्दुङ भने खेल, छोरी भनेको खाना भयो। ल अब याकुक थानामा ख्वानगे इन्नन गसुल मोसनिका याकुक भनेको छ औषधि पसल। औषधि पसल भने के हो त? औषधि बेचिने ठाउँ हो, औषधि किन्न सकिने ठाउँ हो नि त है। याकुक भनेको छ। इपकुम हाल्सु इस्मिदा भनेको छ डिपोजिट गर्न सकिन्छ, पैसा जम्मा गर्न सकिन्छ अरे। पैसा डिपोजिट गर्नको लागि के चाहियो त? उनिङ हुनु पर्यो नि। माथि उनिङ भएको भए यो अप्सन मिल्थ्यो, मिलेन। फेन्ची रोल फोनेल सुइसिन्दा उछेगुकमा हुलाकमा गर्न सकिन्छ यो उछेगुकमा चाहिँ हुन्छ यो हुलाकसँग रिलेटेड कुरा हो, होइन मिलेन। अनि चिठी पठाउन सकिन्छ भने याङफुमोल सासुसिन्दा औषधि किन्न सकिन्छ। याङफुम भनेको के हो? याक र याङफुम भनेको औषधि हुन्। याक भयो, याक्चे भयो, याक्चे भयो र याङफुम भनेको औषधि हो। यसलाई पढ्दाखेरि याङफुम पढ्नुपर्छ है। याङफुम भनेको औषधि सासुसिन्दा किन्न सकिन्छ। छिरेरोल हासुसिन्दा उपचार गर्न सकिन्छ। उपचार गर्न सकिने त हस्पिटल हो नि त। यसको लागि के हुनु पर्यो? फ्याङवन हुनु पर्यो, उपचार गर्ने ठाउँ। नेपालमा चाहिँ याकगुकमा पनि उपचार हुन्छ भनौँ होला होइन, तर कोरियामा हुँदैन नि त। याकगुकमा त उपचार होइन, औषधि किन्ने सन्ने ठाउँ कुरा मात्रै हो। ओके, थामसुङ मिचुल छिनफुन मान्नुन मुन्जाङ्गल खुलसुसियो छान्नुहोस् भनेको छ। अब यसमा हेरौँ, आरम दाउन कसिमनिदा भनेको चाहिँ सुन्दर फुल हो भन्छ, सुन्दर फुल छ अथवा सुन्दर फुल छ भनेको चाहिँ या न र उन आउँछ, विशेषणसँग आयो भने सिधै के आउनुपर्छ? नाउन आउनुपर्छ लगत्तै के नाउन आउनुपर्छ। ABST plus न र उन प्लस नाउन आउनुपर्छ। भनेपछि आरमदाप्ताबाट आएको आरमदाप्ताको ब ब हटेर उमा गयो, उबाट न ग्रामर लागेर न यो लागेर आरमदाउन कोसिमनिदा फुल, सुन्दर फुल छ, यस मिल्यो नि त। छेमी इसुन यौहा इम्निदा, छेमी इसुन हुन्छ र यो न र उन ग्रामर लाग्छ र इत्तामा त जहिले पनि के लाग्छ? नुन मात्रै पो लाग्छ त। यो भएको छेमी इन्नुन भएको भए छेमी यसको ठाउँमा चाहिँ नुन आएको भए मिल्थ्यो। रमाइलो फिल्म छ, रमाइलो फिल्म हो भन्न मिल्थ्यो। मासी इसुल मासी इस्लुल लुल उम्सी किम्निदा हुन्छ त काहीँ? यो त के छ? नुन, मासी नुन, इत्ता र हप्तामा जहिले पनि नुन मात्रै लाग्छ, जुनसुकै ठाउँमा पनि, जुनसुकै ठाउँमा पनि याद गर्ने है। अनि मेमनन खोसुम्निदा पिरो खुर्सानी भनेको छ। पिरो खुर्सानी त भन्न खोजेको हो, तर पिरो हुनुको लागि त मेप्ताबाट ब हटेर नमा उमा जानुपर्छ, ऊ हटेर न आउनुपर्छ। मेउन खोसुम्निदा भनेको भए यहाँनिर चाहिँ यति यो भएको भए चाहिँ मिल्थ्यो। पिरो खुर्सानी हो, पिरो खुर्सानी छ भन्न हुन्थ्यो है। ल सामान्य छ, त्यही भएर टाइम नलिउँ। 8 नम्बरमा छनन टेलिभिजनी फायो, म टिभी हेर्छु भनेको छ, पनि पार्टिकलको कुरा छ। अब यो फोदा भनेको के हो त? एक्सन भव हो। एक्सन भव भनेको चाहिँ कार्यात्मक क्रिया। यसमा जहिले पनि के लाग्छ? उल लाग्छ, उल लाग्छ एक्सन भवमा। त्यसले गर्दाखेरि के हो त? छानो टेलिभिजनल यहाँनिरको ठाउँमा चाहिँ यो ईको ठाउँमा चाहिँ यो आएको भए मिल्थ्यो, मिलेन। साजाङनिमुन थेगुक साराम इम्निदा, साउजी चाहिँ थाइल्यान्डको मान्छे हो भनेको छ। हो, परिचय गराउँदाखेरि यहाँ फाचिम छ। परिचय दिने कुरामा कुनै ठाउँको परिचय, कुनै ठाउँको डिस्क्राइब गर्ने बेलामा त्यो बेला न र उनको ग्रामर लाग्छ। फाचिम छ भने उन, नत्र न उन, न के अरे चाहिँ लाग्छ, न र उनको लाग्छ। साजानिमन साउजी चाहिँ है, साजाङनिमन साउजी चाहिँ के त नन लाग्छ के त अन लाग्छ परिचयात्मक कुराहरूमा है। तर यहाँनिर चाहिँ फाचिम छ, फाचिम भएकै हिसाबले चाहिँ थेगुक थाइल्यान्डको मान्छे हो, यस यस्तो मिल्यो। अनि अचाङ्गल इसयो भने, अचाङ्गल इसयो भन्ने चाहिँ मिल्यो त? मिलेन। उल्रुल आउनुको लागि त एक्सन भव आउनु पऱ्यो नि त होइन र? यसको लागि त के त इत्ता भनेको चाहिँ इन्डिङ भएको छ, इत्ता भनेको विशेषण हो, ओचाङी इसयो भएको भए मिल्थ्यो। इरगा आउनुपर्छ इत्ता र हप्ताको पछाडि, इत्ता र हप्ताभन्दा अगाडिको चाहिँ उसमा चाहिँ नाउनमा इरगा जोड्नु पर्ने हुन्छ। ह्याङ्सनन खानहसारल आन्मिदा भनेको छ। ह्याङ्सो दाई चाहिँ नर्स चाहिँ होइन त भन्न खोजेको हो। रुल भन्ने कुरा मिलेन। आनिदा भन्ने क्रियामा के लाग्नुपर्छ? इ र गा लाग्नुपर्छ। यहाँनिर के आउनु पर्थ्यो? गा आउनु पर्थ्यो। खानोसमा फाचिम छैन, गा आउनु पर्थ्यो, त्यसैले मिलेन हो। त्यसले गर्दाखेरि इ र गा लाग्नको लागि, सूत्र लाग्नुको लागि के के चाहिन्छ त म लेखिदिन्छु सर्टकट है त। नादा क्रिया अन्तिममा, अन्तिममा चाहिँ इत्ताउत्ता क्रिया, इत्ताउत्ता क्रिया, आनिदा क्रिया अन्तिममा, अन्तिममा नादा इत्ताउत्ता विशेषण, ह्याङयुङसा भनेको बाँकी विशेषण जोसुकै होस्, ह्याङयुङसा विशेषण क्रिया आउनु पर्यो। साथसाथै इरी हि उचु ग्रामर, इ इ रि हि गी उ र छु चाहिँ आउनु पर्यो। कर्तावाच्य कर्मवाच्य आउनु पर्यो, कर्मवाच्य आउनु पर्यो। अनि त्यसै गरेर अर्को के पनि हुनुपर्छ त भन्दाखेरि यसमा चाहिँ हामीले जोड्दाखेरि जस्तै भनौँ आजिदा अजिदा ग्रामर लागेको छ भने आजिदा र अजिदा ग्रामर चाहिँ इन्डिङ भएको छ भने पनि इ र गा जोड्नुपर्छ है, इ र गा जोड्नुपर्छ। इ र गा जोड्नुको लागि के त आजिदा अजिदामा इन्डिङ छ, के त नादामा इन्डिङ छ, के त इत्ता उत्तामा इन्डिङ छ, के त आनिदामा इन्डिङ छ, के त विशेषण क्रियाहरू विशेषता जनाउने क्रियामा छ, के त इ रि हि इ उ छुमा छ। यिनीहरू साथसाथै प्राकृतिक जन्य क्रियाहरू जस्तै फिगा होदा, फिगा होदा, नुनी नेरिदा, यो चाहिँ के त प्रकृतिलाई जनाउने क्रियाहरूसँग छ। साथसाथै अर्को पनि बुझ्नुपर्छ, यति मात्रै भएन कि त्यसपछि कहिलेकाहीँ चाहिँ हामीले कर्म अकरण सकर्मक र अकर्मक क्रिया, अकर्मक क्रियाहरू चाहिँ जोडिँदाखेरि पनि त्यो बेला चाहिँ इ र गा जोड्न सकिन्छ है। यसको पाटनै अलग छ है। नादा, इत्ता अप्ता, आनिदा, ह्यङयङसा, इरी हि उचो, आजिदा अजिदा जस्तो ग्रामरहरू र प्राकृतिक जन्य क्रियाहरू देखाउँदाखेरि इ र गा जोड्नुपर्छ। र प्रश्न सोद्धाखेरि पनि इ र गा हुन्छ है, क्वेसनमा पनि हुन्छ, यो केमा पनि हुन्छ, क्वेसनमा पनि हुने गर्छ। ल, यो सर्टकट भनिदिएको मात्रै हो। अनि यसको लागि के चाहिन्छ, जम्मै पनि को एक्सन चाहिन्छ। यसपछि सिधै प्लस के चाहिन्छ, एक्सन भर्ब चाहिन्छ। एक्सन भनेको के हो त, काम जनाउने क्रिया, एक्सन भर्ब चाहिँ हुनुपर्छ, एक्सन भर्ब जोडिएको हुनुपर्छ है। ओके, ल बुझिहाल्नु भएको छ यहाँनिर। त्यही भएर ओचाङी, यहाँनिर के हुनु पर्थ्यो, ओचाङी इसयो, ह्याङसनन खानोसागा आनिमिदा भएको भए मिल्थ्यो। र आन्सर हाम्रो दुई भइसक्यो। टेलिभिजनल फायो भएको भए, यो भएको भए यो पहिलो नम्बर मिल्थ्यो। ओके, फिनखाने थोरगाल खाजागाल माजन गसल खोर्सिसियो। 쓰레기, अब फिनखानेहरू चाहिँ हाम्रो 14मा 6वटा हुन्छ है, 9 देखि 14 भनेको 6वटा। अब यही प्याटर्नमा हुने त हो नि इक्जाम है, लास्ट इक्जाम त यही प्याटर्नमा हुने हो हजुरको है। त्यही भएर 쓰레기를 버릴 때 भनेको 버릴 때는 फोहोर फाल्ने बेलामा चाहिँ 정해진 भनेको निश्चित गरेको, निश्चित गरेको, निश्चित गरेको चाहिँ 봉투에 भनेको थैलोमा, झोलामा, 쓰레기를 फोहोरलाई डट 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 फरियामिदा फाल्नु पर्दछ। थारुन फोङ्ची अर्को झोलामा, फोङ्ची र फोङ्तो सिमिलर भन्दा पनि फरक पर्दैन। यो थैलो है, फोङ्चीमा अर्को झोलामा थामुमेन आन्थमिदा राख्यो भने हुँदैन, थोइदाबाट थोइयो, ए अर्को झोलामा राख्यो भने हुँदैन। भनेपछि के त, नदो राखे तापनि भन्ने भएन, नस राखेर, नखो राखेर, नच्छिमान राखे तापनि, नस राखेर कुनै पनि कर्मस हुने कामहरूमा जहिले पनि आस जोड्नु पर्छ। राखेर कसरी त, पुट गरेर, इनपुट गरेर, इनपुट भनेको भित्र राख्नुलाई नत्था हुन्छ, नस। कहीँनिर यो पनि आइदिएला, यो नोत्था चाहिँ हुँदैन है, फोहोर झोला भित्र राख्नुलाई नोत्था लाग्दैन। यो बेला कहीँनिर भनिदिएला तपाईँलाई नोत्था भनेको माथि राख्नु हो, नोत्थाको नुवास भनिदिएला। त्यो बेला चाहिँ यो अप्सनहरू, यो त सजिलो अप्सन आयो होइन, नत्था नत्था नत्थाबाट आएको, यो नोत्थाबाट आयो भने यसरी आयो भने यो हुँदैन, यसमा झोलाभित्र राख्ने कुरामा यो नोत्था लाग्दैन, यो लाग्छ है। अब फोहोरलाई चाहिँ फाल्ने बेलामा निश्चित गरेको झोलामा फोहोरलाई राखेर, फोहोरलाई भरेर, फोहोरलाई राखेर भरेर भरेर के गर्नुपर्छ? फरियाम्निदा फाल्नुपर्छ। थारुन फोङ्छिए थामुमिन आन्थोयो, अन्य झोलामा राख्यो भने हुँदैन है। यसलाई नखो भने यो पनि राखेर त हो नि त, राखेर हो नखो, यो पनि हो, यो मिलेन। किनभने यसपछि चाहिँ कुनै सिमिलर कुराहरू छैनन् अथवा चाहिँ यसको कर्मसँग हुने कुराहरूसँग जोडिएको कुरा अर्कासँग सम्बन्धित छैन। किनभने फोहोरै राख्ने फोहोरै फाल्ने हो नि त। हामीले फोहोर राखेर चाहिँ फोहोर राखे अनि झोला चाहिँ फोहोर राखे, फोहोर चाहिँ राखे अनि फाल्दाखेरि के गर्छ मानोस् अनि गिलास फालिदिए मानोस्, राख्न चाहिँ के राख्यो थाहा छैन, तर फोहोर यो अर्थले के दिन्छ, यो नोखो राख्यो भने राख्न चाहिँ फोहोर राख्यो तर फाल्दाखेरि के फाल्यो थाहा छैन के, त्यही बेला गोल हुने हो नि त है। तर चाहिँ जे चिज राख्यो फोहोर राखेर त्यही चिज फोहोर फाल्यो भने चाहिँ कर्मसँग हुने कामहरूमा आशा जोड्नुपर्छ। अब यो आदो अदो ग्रामर त थाहा छ होला नि, आदो अदो भनेको ए तापनि, गरे तापनि, भए तापनि है भन्ने अर्थ लाग्छ। अनि खादाबाट खादो, गए तापनि, मग्ताबाट मगदो, गए तापनि, के अरे खाए तापनि, यस्ताबाट आयो भने कुनै काम गरे तापनि त्यसको चाहिँ हामीले रिजल्ट प्राप्त गरेका छैनौँ वा कुनै बेला चाहिँ अनुरोध र आदेशहरू के अरे अनुरोधलाई चाहिँ अनुरोध गर्दाखेरि र अनुमति माग्दाखेरि, अनुरोध गर्दा अथवा अनुमति माग्दाखेरि पनि आदो अदो लाग्छ। यो जीमान कुन बेला लाग्छ त? पहिलो वाक्यसँग दोस्रो वाक्यको सम्बन्ध के छ? विपरीतार्थक छ, फान्दे छ भने त्यो बेला मात्रै जीमान लाउने हो। मेप्चिमान मासिसयो है, हानचिकन मेप्चिमान मासिसयो। कोरियन खानामा चाहिँ पिरो भए तापनि मिठो छ। मेरी साली चाहिँ राम्री छ तर चाहिँ नट्टी छ, भए तापनि यस्तै छ उस्तै छ हैन। दाइ चाहिँ अग्लो छ, भाइ चाहिँ सानो छ, यस्तो भनेको एकअर्कासँग विपरीत कुराहरूसँग जीमान जोड्नु पर्छ। ल ओके, अगाडि जाउँ। साङदे भाङी दोस्रो पक्षले फुल्क्यो खामोल भनेको चाहिँ असहजता, अप्रिय अनुभूति, खराब अनुभूतिलाई के भन्छ? असहजता भन्छ नि, अप्रिय अनुभूति, अनुभूति, खराब अनुभूति। नकिल्सी इन्नन भनेको महसुस गर्न सक्ने। नङदामल ठट्टा चाहिँ हामी आन्थोइनिदा आन्थोयो, ठट्टा गर्नु हुँदैन, अर्कालाई चाहिँ खराब अनुभूति हुने किसिमको ठट्टा गर्नु हुँदैन है। अनि छाप्ता भनेको गफ, गफ त गर्न मिल्यो नि, गफ गर्दैमा के हुन्छ त? त्यस्तो गफ त ठिकै छ, लगभग हुन्छ। खाम्सो भनेको घटाउनु, महसुस हुन सक्ने, अप्रिय अनुभूति हुन सक्ने, अप्रिय अनुभूति महसुस हुन सक्ने घटाउने कुरा गर्नु भने हुँदैन भन्ने हो। घटाउनुलाई खाम्सो आधा, घटाउनु, डिक्रिज गर्नु। सुची भनेको लज्जा गर्ने गर्यो भने हुँदैन, लज्जा गर्ने, लज्जास्पद कुरा, लज्जास्पद कुरा, लज्जा, लाजका कुराहरू छन् भने सुची भन्छ है। इन्नोङदाम है, हामीले कति च्याप्टरमा यो 34 मा हामीले पढेको। ल ओके, यो बुक यो हो। वेकुकिन खोल्लो जानन् विदेशी मजदुर चाहिँ छेर्यो छागेको चाहिँ भिसाको योग्यता बाहेक, वे भनेको बाहिर, भिसा योग्यता बाहिरको डट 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 उलरुल लाई हागी छने गर्नुभन्दा पहिला, हादाबाट हागी झने गर्नुभन्दा पहिला, गर्नु अघि, डट डट गर्नु अघि अनि फान्दुसी अनिवार्य रूपमा सिनको रुल हे हो, अनिवार्य रूपमा चाहिँ रिपोर्ट गर्नुपर्छ भनेको। खोयङ भनेको रोजगारको चाहिँ रोजगार गर्नु अघि, अनि रोजगार गर्नु अघि, सिन्चक निवेदन गर्नु अघि, एन्जाङ भनेको थप गर्नु अघि र वाल्तौँ भनेको कार्य अथवा क्रियाकलाप गर्नु अघि। आन्सर नम्बर 4 भन्ने भयो है। वेकुकिन खुल्लो जानन् विदेशी मजदुरले छेर्यु छाकिएको भिसा योग्यता चाहिँ जे छ, मेरो भिसाको योग्यता भनौँ E9 छ भन्नुहोस् है, मेरो भिसा योग्यता E9 हो, E9 भन्दा बाहिरको मैले काम गर्यो भने क्रियाकलापभन्दा यो भिसा योग्यता भन्दा बाहिरको क्रियाकलाप चाहिँ गर्नु अघि के गर्नुपर्छ? अनिवार्य रूपमा रिपोर्ट गर्नुपर्छ भन्छ। अनिवार्य रूपमा रिपोर्ट गर्नु पर्यो, खोयुङ सेन्टरमा भन्नु पर्यो मैले चाहिँ भिसा चेन्ज गर्दैछु अथवा छुरी खुक्काली सामुसोमा भिसा योग्यता मेरो चेन्ज भयो र म यो काम गर्न चाहन्छु। जस्तै म पहिला चाहिँ के थिएँ, एग्रिकल्चरमा गएको थिएँ, तर एग्रिकल्चरबाट म केमा आइदिएँ भन्नुहोस्, मेनुमा आइदिएँ है। मैले चेन्ज गरेँ भिसा भने काम मेरो के हो त एग्रिकल्चरको, म भिसा पास गरेर गएको, तर चाहिँ एग्रिकल्चरमा गएको मान्छेले मैले के गरिदिएँ भन्नुहोस्, गएर म्यानुफ्याक्चरिङको काम गरिदिएँ। भिसा योग्यता मेरो के को थियो, एग्रीको थियो, तर गरेकै म्यानुफ्याक्चरिङको काम गरेँ। हो, यस्तो क्रियाकलाप गर्यो भने चाहिँ तपाईँले क्रियाकलाप गर्नुभन्दा अगाडि निवेदन गर्नुपर्छ, रिपोर्ट गर्नुपर्छ, सिन्को गर्नुपर्छ, मैले भिसा योग्यता चेन्ज गरेँ। मान्नुहोस् यहाँबाट इनान भिसामा जानुभयो हजुर चाहिँ, भिसा योग्यता हजुरको कसो इनान हो, इपिएस भिसा हो, तर त्यहाँ गएर के गर्नुभयो, कोरियनसँग बिहे गर्नुभयो, F2 visa लिनुभयो, F4 visa लिनुभयो, कोरियनसँग बिहे गर्यो, कोरियनसँग बिहे गरिसकेपछि मैले भिसा योग्यता चेन्ज गरेँ। हो, त्यस्तो बेलामा चाहिँ क्रियाकलाप गर्नुभन्दा अगाडि मैले चाहिँ भिसा योग्यता चेन्ज गरेँ भनेर भन्नुपर्छ, रिपोर्ट गर्नुपर्छ है। छुरी कुखाली चामसो अध्यागमन विभागमा गर्नुपर्छ, रिपोर्ट गर्नुपर्छ। खोयङ भनेको रोजगार, सिन्चङ निवेदन, एन्जाङ भनेको थप। एन्जाङ भनेको कुनै बेला चाहिँ औजार हुन्छ नै, फेरि याद गर्नु होला। एन्जाङ भनेको औजार पनि हो, थप गर्नु, एन्जाङ आधा थप गर्नु पनि हो, भिसा बढाउनुलाई पनि एन्जाङ आधा भन्छ, र एन्जाङ भनेको औजारहरू पनि भनिन्छ। ओके, सुरेगिरुल फलतेनन् फोहोर फाल्ने बेलामा चाहिँ छौनिए तारा प्रकार अनुसार, टाइप्स अनुसार, खानाको फोहोर, सामान्य फोहोर, ठुलो फोहोर, सानो फोहोर, प्लास्टिकका बोतलको फोहोर, होइन कपडाका फोहोर। फल्तेनन् छौनिए तारा प्रकार अनुसारले फरिनुन फाङफपी हुँदा फाल्ने तरिका फरक फरक छन्, फरक फरक छन्। जस्तै खाद्य पदार्थको फोहोर, अनि इल्बान सुरेगी, उम्सिमूल सुरेगी, थेङ सुरेगी, अनि हनोत पुराना कपडाहरू, यस्ता किसिमका फोहोरहरू चाहिँ छेवारिङ सुरेगी पुनः प्रयोग, यस्ता किसिमका चाहिँ फोहोरका प्रकार अनुसारले फाल्ने तरिकाहरू के के हुन्छन्, फरक फरक हुने गर्दछन्, फरक फरक हुने गर्दछन्। उम्सिकमुल सुरेगी फरिल्तेनन् खाद्य पदार्थको फोहोर फाल्ने बेलामा चाहिँ उम्सिकमुल यसलाई ग छुट्यो, उम्सिकमुल सुरेगी फोङथु खाद्य पदार्थको चाहिँ फोहोरको फोङथुरुल झोलालाई तारो छुट्टै अलग्गै, छुट्टै अथवा अलग्गै झोलालाई अलग्गै चाहिँ खुई भेष खरिद गरेर, किनेर खरिद गरेर डड छङ्गेजिन छाङसोए फरिया हामीदा छाङसोमा चाहिँ छङ्गेजिन ठाउँमा चाहिँ के गर्नुपर्छ, निश्चित गरेको ठाउँमा चाहिँ फाल्नु पर्दछ, फाल्नु पर्दछ। मन्जिरुल थरस धुलो टकटकाएर, मन्जी भनेको के हो, धुलो, थरस भनेको टकटकाएर, टकटकाएर भन्ने हुन्छ, धुलोलाई टकटकाएर, टकाएर धुलो झारेर भनौँ न, टकटकाएर, सिसस धोएर, धोएर, अनि चाहिँ सुतीकरुल फुसिस स्टिकर टाँसेर, स्टिकर चिप्काएर टाँसेर, स्टिकर टाँसेर, अनि चाहिँ मुल्गी रोल पेस चाहिँ यो पानी झोलिलो पदार्थलाई निकालेर झिकेर, झोलिलो पदार्थलाई झिकेर झोल अथवा त्यसमा खाद्य पदार्थमा चाहिँ पानी रहेको हुन्छ नि त, जस्तै दाल फाल्नु पर्यो अथवा चाहिँ हामीले चाहिँ सुप फाल्यौँ, कसैको केही कुराहरू फाल्यौँ भने त्यसको चाहिँ जुन झोलिलो पदार्थ छ त्यसको मुल्गी छ, मुल्गीलाई पेस झिकेर निकालेर हटाएर त्यसलाई निचोरेर के गर्नुपर्छ त, छङ्गेजिन छाङसोए फरियानिदा निश्चित गरेको ठाउँमा फाल्नु पर्यो के। छङ्गेजिन भनेको निश्चित गरेको सरकारले तोकेको ठाउँहरू हुन्छ नि त, त्यसमा फाल्नु पर्यो। फेरि सुन्नुहोस्, सुरेगिरुल फलतेनन् फोहोर फाल्ने बेलामा छङ्निए तारा प्रकार अनुसारले फरिनुन फाङ फपी थारुनिता फाल्ने तरिकाहरू फरक फरक हुन्छ। उम्सिकमुल सुरेगिरुल फरिल्तेनन् खाद्य पदार्थको फोहोर फाल्ने बेलामा चाहिँ उम्सिक मूलको खाद्य पदार्थको सुरेगी फोङथोरुल सुरेगी फोङथोलाई फोहोरको झोलालाई चाहिँ तारो खुई भेष छुट्टै किनेर, त्यसको झोला र इल्मान सुरेगीको झोला एउटै आउँदैन कि फरक फरक झोला हुन्छन्, त्यसमा किनेर चाहिँ के गर्नुपर्छ त चाहिँ मुल्गी रोल पेस कोही किनेर मुल्गी रोल पेस मुल्गी निकालेर पानीको अथवा झोल पदार्थलाई निकालेर झिकेर पेदा झिक्नु है, निश्चित गरेको ठाउँमा फाल्नुपर्छ भने हो। यो सुतीकरण स्टिकर टाँस्ने केमा हो त, सँगै यो चाहिँ छेवारे के अरे चाहिँ थेङ सुरेगी, थेहेङ भनेको ठुलो आकारको झोला, ठुलो आकारको फोहोरमा चाहिँ हामीले स्टिकर टाँस्नुपर्छ कि। मन्जिरो थल्दा भनेपछि त धुलो टकटका हुनुको धुलो झार्नु के है, अनि चाहिँ सित्ता भनेको धुनु पखाल्नु। ओके, बुझिसक्नु भएको छ, अब यस्तो गाह्रो छैन है। 13मा जाउँ।
우리 공장에는 먼지가 많으니까 हाम्रो कारखानामा धुलो धेरै भएकाले, मन्ची र बुन्जिन भनेको धुलो हो है, मुन्जिन अथवा बुन्जिन, बुन्चिन भने धुलो हो के, मन्ची भयो बुन्जिन भयो धुलो। मानुनिका धेरै भएकाले कोक अनिवार्य रूपमा फाङ्चिन मास्क र धुलो छेक्ने मास्क अथवा धुलोबाट चाहिँ छेक्नुको लागि प्रयोग गर्ने सामान्य मास्क, धुलोलाई छेक्नुको लागि प्रयोग गर्ने मास्कलाई डट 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 इर हासेया हामीले काम गरिसिनु पर्दछ। हादाबाट हासेया भएको है, हासिदाको हासेया, हासिदा बनाएको। सुरेको प्रयोग गर्ने विचारले सुर प्रयोग गरेर, प्रयोग गर्न, स प्रयोग गरेर, प्रयोग गरेर सुदाबाट आएको है, प्रयोग गरेर अनि चाहिँ सुको प्रयोग गरी, प्रयोग गरी, प्रयोग गरी, प्रयोग गरेर अथवा प्रयोग गरी। आन्सर कति भयो? 4 भयो है। किन भयो त? अब यहाँनिर दुईवटा कुरा छ, फरक कुरा थाहा पाइहाल्नुहुन्छ। उरी खोङचाङे हाम्रो कारखानामा धुलो धेरै भएकोले अनिवार्य रूपमा को भने के हो त? फान्दुसी अनिवार्य रूपमा को फाङचिन मास्क भनेको धुलो छेक्ने मास्कलाई चाहिँ सुगो लगाएर प्रयोग गरेर लगाएर चाहिँ काम गरिसिनु पर्दछ, काम गर्नु पर्दछ। इर हादाको इर हासिदा, हासिदा भनेको सिधा र उसिधा ग्रामर लगाएर त्यो बनाएर आएको। अब यस सूर्यको प्रयोग गर्ने विचारले रेको रेको निकै विचारले भनेर भनिन्छ। कर्ता एउटै हुन्छ यसमा र पछाडितिरको कर्ताले उद्देश्य प्राप्त गर्नुको लागि कुनै काम गरेको हुन्छ। र उरोको ग्रामरमा अन्तिममा खादा ओदा क्रिया इन्डिङ आउनुपर्छ, सामी व्याकरणको कुरा पनि आउन सक्छ र कुनै उद्देश्य प्राप्त गर्नुको लागि हो। यो पनि सदाको सस भनेको छ, सुदाबाट आएको, सुदाबाट सस त बन्यो तर प्रयोग गरेर हुँदैन। किन हुँदैन त भन्दा यो कर्मस भन्ने कुराहरू चाहिँ त हो, धुलो छेक्ने मास्कलाई चाहिँ लगाएर यसो गर्नुपर्छ भने प्रोसेसको कुरा सिकाएको होइन। यहाँनिर चाहिँ के हो त, कुनै पनि चाहिँ औजारहरू, उपकरणहरू अथवा चाहिँ शरीरमा लगाउने वस्तुहरू, कपडा लगाउने कुराहरू चाहिँ यस्ता पहिरनका लगाउने कुराहरू जहिले पनि गोल आउनुपर्छ है। पहिरनसँगका कुराहरू चाहिँ छन् भने हामीले के गर्नुपर्छ, गोल आउनुपर्छ। ओके, ल यही बेला चाहिँ सामान्य रूपमा यसरी बुझ्दा हुन्छ अहिलेलाई है। अनि यसको के अरे फरक चाहिँ डिटेल रूपमा पढाएको छु मैले होइन। त्यतिखेर त्यो अब यहीँमा पढ्ने भाइ बहिनीहरूले त ओडिसको प्लेटफर्ममा पढेको भाइ बहिनीहरूले सबैलाई थाहा छ, अनि मेरो क्लास पढ्ने विद्यार्थीलाई पनि यो नर्मल कुरा हो है। ओके, 14 नम्बर, सेगा सनमुल हान खपी आन फोइने, मैले उपहार गरेको, उपहार दिएको कप चाहिँ देखिएन नि, कहाँ राखेको छौ तिमीले? त कप दिया हो नि मैले अस्ति, कप खै, कप कहाँ राख्यौ? कप दिएँ होइन तिमीलाई। छेगा मैले उपहार गरेको खप, खप भनेको कप है, गिलास, कप, कप हान्नु खोइ नि, देखिन नि त, खै त तिम्रो त कप दिएको थिएँ अस्ति, त कप त खैन त भनेर भन्छ। हामी आने माफ गर ल, I'm sorry, छिनान्जोए गत हप्तामा खबुल कथुरेस, कप चाहिँ फुटेर गयो, फुट्यो। केदा फुट्नु, के तुरिदा, तुरिदा है, यो तुरिदा, तुरिदा फुटेर जानु है, के तुरिदा भनेको फुटेर जानु। के तुरेसो यो, तुरेसो फुट्यो के, मेरो त हातबाट कहाँ खस्यो होला त फुट्यो के, मेरो गिलास चाहिँ फुट्यो, त्यो गिलास छैन, फुटिसक्यो। सल्गजी हादागा अनि चाहिँ भाँडाकुँडा धुँदाखेरि सल्गजी हाजामाजा धुने बित्तिकै, जामाजा बित्तिकै एउटा कार्य सक्ने बित्तिकै अर्को काम भइहाल्ने के। अनि सल्गजीरुल हेदो चाहिँ भाँडाकुँडा धोए तापनि, आदो ओदो यता पनि, अनि सल्गजी हेत्तागा अनि चाहिँ भाँडाकुँडा धोइसकेपछि दागा, आत्तागा अत्तागा यत्तागा हेत्तागा भन्ने ग्रामर हो, ए पछि हुन्छ यो है। आत्तागा आत्तागा अत्तागा यत्तागा हेत्तागा हुन्छ यो। भिएसटीमा आत्तागा अनि अत्तागा यत्तागा हुन्छ है। यसलाई दागा पछाडि जोडिदिनुहोस् ल। धातु प्लस ए पछि के भन्नुपर्छ हजुरले? ए पछि भन्नुपर्छ। एउटा कार्य सकिसकेपछि दोस्रो काम गरिन्छ भने दागा हो। पुरा सकेर, पुरा फिनिस भएर मैले खाना खाइसकेर बजार गएर आएँ भन्यो, सिजाङे खात्तागा वासयो, बजार गएर आएँ, सिजाङे खात्तागा वासयो। पहिला यो काम भ्याए, दोस्रो काम गरे।
पुरै सकेर, पहिलो काम चाहिँ पुरा सकेर, ए काम चाहिँ पुरा फिनिस भएर अनि बी काम चाहिँ गरे भनेर भन्दाखेरि आत्ताका अत्ताका जान्नुपर्छ। तर यो धागा मात्रै भन्ने ग्रामर चाहिँ फरक हो टोटल। यसले के चाहिँ एउटा काम पुरा गर्न नपाउँदै यही काम चाहिँ हामी गरिरहेका थियौँ, यो काम चाहिँ यहाँसम्म पुग्नुपर्ने थियो, यहीँनिर हाम्रो चाहिँ ब्रेक लाग्यो, ब्रेक लागेर यो घटना घट्यो, के त दोस्रो घटना घट्यो र त्यो कार्य गर्न पुरा गर्न हामीले असमर्थ भयो, सकेनौँ भने त्यही बेला धागा। कुरो बुझ्नुभयो? कुरो अलि फरक छ। यो चाहिँ कुरै सकिसकेपछि हुन्छ आत्ताका अत्ताका। जस्तै मैले चाहिँ जन्म घर गएर अस्ति चाहिँ घर गएर नेपाल गए फर्केर अनि चाहिँ कोरिया आएँ भन्ने जस्तो, र एउटा काम गरिसकेपछि फेरि रिपिट कामहरू चाहिँ हुनु, पुनरावलोकन हुनु भन्ने जस्तो हुन्छ। मैले लाइट बन्द गरेर फेरि लाइट खोलेँ होइन, मैले कपडा पहिला खोलेँ, कपडा खोलेर फेरि लगाएँ, एसी अन गरेँ, चिसो भयो फेरि चाहिँ बन्द गरेँ। हो यस्ता कुरामा आत्ताका अत्ताका हुन्छ है, याद गर्नु, आत्ताका अत्ताका हुन्छ। अब यो ग्रामर के हो त? आदो ओदो एदो हेदो, प्रस्ताव गर्ने कुरा, कसैलाई चाहिँ हामीले अनुरोध गर्ने कुरा अथवा चाहिँ अनुमति माग्ने गरी आदो ओदो र गरे अनुसारको प्रतिफल नपाउँदा पनि आदो ओदो। तर यो काम यो जामाजा भन्ने ग्रामर, जामाजा भन्ने ग्रामरले के भन्छ भने एउटा काम सक्ने बित्तिकै दोस्रो काम गरिहाले, घर पुग्ने बित्तिकै फोन गर्छु अनि छिबे थोचाखा जामाजा सनुहालके हो फोन गर्नेछु, भात खाने बित्तिकै काम गइहालेँ, भात खाने सकिने बित्तिकै म अर्को गरेँ, हो यसो बित्तिकै भन्ने हुन्छ है। आन्सर पाइसक्नु भएको छ। ल आन्सर कति भयो त हजुरले? यो चाहिँ आन्सर भयो। अनि सल्कजिरुल हादागा अनि चाहिँ के भयो त? खपुल के थुरेस तुरेस के तुरेस यो अथवा सर्टकटमा भनेको यसलाई चाहिँ ठाडो भाषामा, सबै ठाडो बोलेको हो नि त, यो साथीले बोलिरहेको। छेगा मैले चाहिँ सनमोल गरेको कप कहाँ चाहिँ देखेन, के गर्यो कहाँ फाल्यो भनेर भन्छ। मैले चाहिँ कप चाहिँ उपहार दिएको थिएँ नि, कहाँ देखेन नि, छैन त। मियान हे माफ गर ल, सिनानो जोये गत हप्तामा सलगजिर हादागा चाहिँ भाँडाकुँडा धुँदाखेरि अनि कप चाहिँ टुट्यो, कप फुट्यो भने हो होइन। त्यो काम पुरा नगर्दै चाहिँ त्यो घटना के हो त नेगेटिभमा आयो पनि दागा मध्ये हो नि। अब धोइसकेपछि फुट्यो भन्छ, अन्त धुँदा धुँदै फुट्यो कि त्यो धुँदाखेरि फुट्यो रहेछ, धुने बित्तिकै फुट्यो, धोए तापनि फुट्यो भन्न त पाइनँ नि त। ल हजुरहरूले बुझिसक्नु भएको छ। ओके थाम तल थाउम हो र भएको छ। करुलीको मोरोमे थाबासिप्सी हो है, अलिकति टाइपिङमा मिस्टेक भएको छ, केही कुरा यहाँ पनि मिस्टेक छ, यसलाई पनि हेरौँला। तलको चाहिँ हामीले यो एउटा चाहिँ चार्ट छ, त्यसलाई हेरेर चाहिँ हामीले के गर्ने खातन कसो छान्ने हो है त, उस्तै कुरा छान्नु पर्यो। हिउइल बिदाको जानकारी, बिदाको जानकारी सूचना, हिउइल भनेको बिदा, आनेमुन भनेको जानकारी अथवा सूचना, सूचना पोर्ट भने हो सूचना, आनेमुन सूचना। 9 महिनाको 22 गते इरन, 9 महिनाको 22 गतेमा खवलको 22일 इरन ओजन काजीमान बिहानको समयमा मात्र यङ्ग हाम्निदा सञ्चालन हुन्छ। यङ्ग भनेको चल्छ, यङ्ग भन्दा सञ्चालन हुनु, सञ्चालन हुन्छ अरे, रेगुलेट हुन्छ अथवा सञ्चालन हुन्छ, यङ्ग भनेको सञ्चालन है। 9 महिनाको 23 गतेमा इल हो है, यहाँनिर इल हो, ख वन वल हो, यहाँनिर वल पनि खवल 23 बुथ 9 महिनाको 23 गतेदेखि खवल 26일काजी 9 महिनाको 26 गतेसम्म सुइमिदा भनेको बिदा छ अरे। सुइदा भनेको के हो त? आराम छ भने, आराम भनेको के हो त? बिदा छ अरे। यो बिदाको जानकारी देखाउनु खोजेको त हो नि। 9 महिनाको 22 गते चाहिँ बिहानको समय मात्रै खुल्छ, अनि 9 महिनाको 23 गतेदेखि 9 महिनाको 26 गतेसम्म चाहिँ टोटल बिदा छ। 23, 24, 25, 26 4 दिन बिदा छ। अनि 9 महिनाको 27 गतेको अनि ओहु बुथ छङसाङ यङ्ग हाम्निदा लगातार रूपमा चाहिँ सञ्चालन हुने गर्छ भन्छ है। यो नियमित भने संसाङ भने नियमित रूपमा सञ्चालन हुन्छ, यसलाई नियमित रूपले चाहिँ सञ्चालन हुन्छ। 9 महिनाको 27 गते चाहिँ दिउँसोबाट चाहिँ सञ्चालन हुन्छ, नियमित सञ्चालन हुन्छ भनेर भनेको छ। अनि सोहीसँग हामीले माफ गर्नुहोस् भनेको चाहिँ यो बिदाको लागि मलाई माफ गर ल।
अनि हानगुक सेताक्सो भनेको छ कोरियाको लन्ड्री अथवा लुगा धुने एउटा पसलको कुरा हो, पसलको सूचना हो यो। मैले लन्ड्रीमा चाहिँ यस्तो कपडा राख्ने बेलामा त्यसरी लेखेको छ। 9, अब यसमा हामीलाई चाहिँ चाहिएको उत्तर, सही उत्तर चाहियो। 9 महिनाको 27 गते खुवर 27일 오후에 옷을 맡길 수 있습니다। 9 महिनाको 27 गते दिउँसोमा चाहिँ कपडा जिम्मा दिन सकिन्छ, कपडा धुन दिनु जिम्मा दिन सकिन्छ। मातखिदा भनेको जिम्मा लगाउनु के, कपडा जिम्मा लगाउनु, मातखिदा है, मातखिदा जिम्मा लगाउनु है, कपडा जिम्मा लगाउन सकिन्छ, लुगा धुन पठाउन सकिन्छ भनेपछि 9 महिनाको 27 गते दिउँसो चाहिँ के छ नियमित रूपमा सञ्चालन हुन्छ भनेपछि यहाँ दिउँसोमा कपडा जिम्मा लगाउन सकिन्छ भने चाहिँ मिल्यो त। 9 महिनाको 27 गते दिउँसो ओहो भनेको छ, दिउँसो यहाँ पनि सँगसँगै चल्छ भनेको छ, मिल्यो। 9 महिनाको 25 गते ओचोने ओसुल मातकिल सिस्टमदा भन्छ। 9 महिनाको 25 गते चाहिँ बिहानमा कपडा चाहिँ जिम्मा दिन सकिन्छ भन्छ, कपडा धुन जिम्मा दिन सकिन्छ। 9 महिनाको 25 गतेसम्म त बिदा छ, कहाँ दिन सकिने त्यो सकिन। 9 महिनाको 23 गते ओचोने ओसुल मातकिल सिस्टमदा 9 महिनाको 23 गतेको चाहिँ बिहानमा चाहिँ कपडा चाहिँ जिम्मा दिन सकिन्छ भन्ने पनि भएन, 23 गतेबाट बिदा छ। 9 महिनाको 22 गते अनि 9 महिनाको 22 गतेमा ओहु ए ओसोल मातकिल सिस्टमदा दिउँसोमा चाहिँ कपडा चाहिँ जिम्मा दिन सकिन्छ भन्छ। नो, यो चाहिँ बिहान मात्रै हो। 9 महिनाको 22 गते यहाँ ओजन मात्रै भनेको छ। आन्सर नम्बर कति? 1। यो सामान्य क्वेसन छ है। ल, अलिकति चाहिँ थोरै केही शब्दहरू फरक छ यहाँनिर छ, त्यसलाई हेरौँ। थाम खुरेप ग्राफ है, यो ग्राफलाई चाहिँ खुरेप भन्छ। यो के हो? ग्राफ। खुरेप를 보고 맞는 것을 고르시오। मिल्ने कुरा छान्नुपर्ने छ है। ल छानौँ हामी। अब यहाँनिर चाहिँ यतिसम्म लिए पनि हाम्रो अटिएन। ल अलिक थोरैमा छान्नु छ। ओके, यति गऱ्यो भने बुझिहाल्नुहुन्छ होला। ओके, अब यहाँनिर हेरौँ त 외국인 근로자 고용하는 이유, विदेशी मजदुरलाई चाहिँ रोजगारी दिनुको कारण, रोजगारी दिनुलाई खोयङहादा है। खोयङहादा भनेको रोजगारी दिनु, खोयङहादा रोजगारी दिनु, छोयभादा रोजगार गर्नु, फान्दे हो यो आफैमा। यो चाहिँ साउले साजाङनिम अथवा साअब्जु, रोजगारदातामा लाग्ने भव के हो त? रोजगारदातामा लाग्ने भव के हो? खोयङहादा, रोजगारी दिनु हुन्छ यो, गर्नु होइन है। फेरि हादा आउने बित्तिकै गर्नु हुँदैन, दिनु। अनि छोयभादा भनेको रोजगार गर्नु, यो कोमा लाग्छ? खल्लजामा लाग्छ, मजदुरमा लाग्छ यो। ल, विदेशी मजदुरलाई चाहिँ रोजगार दिनुको कारण के हो? दिनेको कारणहरूको कुराहरू यहाँ देखाएको छ। अब हेरौँ, इजिकी छ क स भनेको चाहिँ यो मान्छे चाहिँ बसाइ कम सर्ने भएर अथवा काम चाहिँ छोड्ने दर कम भएर भनेको। इजिगादा भनेको सर्नु है, इजिगादा भनेको सर्नु, सर्नु अथवा बसाइ सर्नुलाई चाहिँ के हो त? एक ठाउँबाट अर्को ठाउँमा सर्नु के, बसाइ सर्नु, बसाइ सर्नु अथवा सर्ने दर कम भएर भन्छ। सर्ने दर कम भएर भन्नेमा कति छ? 19% छ। विदेशीहरूलाई काम दिनको कारण के भने कोरियनलाई दियो भने त कम्पनी चेन्ज गरे गरे जतिखेर पनि दिक्क लगाउँछन्, ए मलाई कम्पनी आज आउँदैन भोलि आउँदैन। उनीहरूले चाहिँ मन परेन भने त आज गर्दा गर्दै नाइट ड्युटी गरिरहेछ, नाइटको 12 बजे मन परेन भने ए तेरो कम्पनीमा म गर्दिनँ भने निस्किदिन्छ। हामी त निस्किन सक्दैनौँ। हो त, यो चाहिँ सर्ने दर कम भएर, छकस कम भएर भन्नेमा 19%। अनि ओरे सिगान खन्मु लामो समयसम्म काम गर्न सक्दछन् भनेर, लामो समयसम्म विदेशीले काम गर्न सक्छन् भन्ने हिसाबले रोजगार दिनेमा चाहिँ 30%। अनि हिन्गन फिरल छुरीगी उये भनेको छ लागत खर्च घटाउन, लागत खर्च, इन्गन फी भनेको लागत खर्च घटाउनको लागि, लागत खर्च घटाउनको लागि भन्नेमा चाहिँ 13% छ, 13% छ। लागत खर्च घटाउनको लागि विदेशीलाई रोजगार दिइरहेको छ कोरियनहरूले।
अनि चाहिँ लामो समयमा काम गर्छन् भन्ने कोरियनहरूले चाहिँ विदेशीहरूले चाहिँ हाम्रो कम्पनीमा ल्याएपछि 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्षसम्म काम गर्न सक्छन्, लगातार काम गरिदिन्छन् भन्ने हिसाबले गर्छन् भन्नेमा 30%। अनि अमु छिनछङल छाल छन्सुहेछ, कामको चाहिँ निर्देशन राम्ररी पालना गरिदिन्छन्, कामको निर्देशन राम्ररी पालना कामको निर्देशन, छिनछङ भनेको के रहेछ? निर्देशन। कामको निर्देशनलाई राम्ररी पालना गरिदिन्छन् भन्ने कारणले गर्दाखेरि विदेशीलाई रोजगारी दिन्छन् भन्नेमा 20% छ। अनि नेगुकिन खुल्लो जानन खुहागी अरियोस, स्वदेशी कामदार खोज्न नसकेर, स्वदेशी भनेको त्यही देशको स्वदेशी कामदार खोज्न नसकेर भन्नेमा चाहिँ, खोज्न नसकेर भन्नेमा कति प्रतिशत छ? 28% छ। त्यहीँको मान्छे पाएको भए त किन विदेशीलाई ल्याउँथ्यो त, होइन र? हो, त्यही नेगोकिन खुल्लो जारल खुआगी अरियोस, अनि चाहिँ स्वदेशी मजदुरहरूलाई चाहिँ खोज्न नसकेको कारणले गर्दाखेरि भन्नेमा 28% छ। अनि कामको चाहिँ निर्देशन राम्ररी पालना गरिदिन्छन्, त्यही भएर चाहिँ विदेशी मजदुरलाई चाहिँ रोजगारी दिएको भन्नेमा 20% छ। अनि लगानी खर्च अथवा लागत खर्च, लगानी खर्च घटाउनुको लागि चाहिँ विदेशी मजदुरलाई काम दिइन्छ भन्नेमा 13% छ। लामो समयसम्म विदेशीले काम गर्छन् भन्नेमा 30% छ। अनि चाहिँ कम्पनीहरू सर्न कम सर्छन् भन्ने हिसाबले, छक्ता भनेको कम सर्नु है, इजिक भनेको सर्नु हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा सर्नु, इसा आधा इजिक आधा है, इजिक आधा भयो, इसा आधा बसाइ सर्नु के, यो बसाइ सर्नु, यो सर्ने कुरा चाहिँ कम गर्छन्, कम सर्छन्। विदेशीलाई काम दियो भने कम्पनी चाहिँ छिट्टाइ नै सक्दा अर्को कम्पनीमा जानलाई चाहिँ टाइम लाग्छ, उनीहरूले लामो समय काम गर्छ। हो यस्तो टाइपले पनि भन्नेमा 19% छ। ल सुन्नु, अब यो अप्सनसँग मिल्ने अप्सन छानौँ। इन्गन फिरोल छोरीगी उये वेगुइन खुल्लजा खयङ हानन फियोरी खाजाङ नोक्ता भनेको छ। अनि लागत खर्च चाहिँ घटाउनको लागि विदेशी मजदुरलाई रोजगार दिने अनुपात सबैभन्दा उच्च छ भन्छ। सबैभन्दा उच्च अनुपात चाहिँ विदेशी मजदुरले चाहिँ लागत खर्च घटाउनको लागि, लागत खर्च घटाउनको लागि 13% छ त, सबभन्दा कम पो छ त, सबभन्दा बढी छ भन्छ। अनुपात फ्युल भनेको के हो त? फिजुङ र फ्युल भनेको अनुपात, फिजुङ र फियुल भनेको अनुपात, अनुपात सबभन्दा बढी छ भन्छ, नोक्ता छ त। लागत खर्च घटाउनुको लागि विदेशी मजदुरलाई रोजगार दिने अनुपात चाहिँ सबैभन्दा बढी छ भन्छ, मिलेन। 2 नम्बरमा खङ्नी खोल्लो जारल खुहाजी मोथे, अनि स्वदेशी मजदुरलाई चाहिँ खोज्न नसकेर वैकुकिन खोल्लो जारल खोयखानन फियोरी छलफानी इसाङ्गिता। देशभित्रको भनेको चाहिँ राष्ट्रभित्रको मजदुरलाई चाहिँ खोज्न नसकेर विदेशी मजदुरलाई चाहिँ रोजगार दिने अनुपात चाहिँ आधाभन्दा बढी छ। छलफान भनेको आधा, इसाङ्गिता भनेको बढी छ, बढी छ र 28% भने होइन। स्वदेशी कर्मचारीलाई खोज्न, मजदुरलाई खोज्न नसकेर भन्नेमा त 28%, छलफान भनेको त कति हुनु पर्यो? 50 भन्दा बढी हुनु पर्यो क्या, 50% भन्दा बढी हुनु पर्यो। छ त? छैन, आधाभन्दा बढी छ भन्छ। नो। खङ्ने खल्न जा भनेको देशभित्रको मजदुर चाहिँ खोज्न नसकेर विदेशी मजदुरलाई रोजगार दिने अनुपात चाहिँ आधाभन्दा बढी छ भन्छ, भएन। सिसिरोल छाल तारदानन इयोनन ओइगुइन खुल्ला जा खोयङानन फियोरी खाजाङ नक्षक्ता। निर्देशनलाई के भन्छ? छिसी, यी छिनछङ र निर्देशन भयो, छिसी भने पनि निर्देशन, निर्देशनलाई राम्ररी पालना गरिदिन्छन्, छाल तारदानन राम्ररी पालना गरिदिन्छन् भनेर भनिने कारणद्वारा विदेशी मजदुरलाई रोजगार गरिदिने, विदेशी मजदुरलाई चाहिँ रोजगार दिने अनुपात चाहिँ सबभन्दा कम छ भन्छ। अनुपात सबभन्दा कम चाहिँ त्यसको हो र यो राम्ररी काम नगरे 20% छ, सबभन्दा कम त 13 छ, यो पनि मिलेन। अब यो चाहिँ मिल्यो है। छाङसिगान लामो समय, छाङसिगान ए ओरेसिगान र छाङसिगान सिमिलर हो। लामो समय इरुल सिकिल्स इसस, लामो समयसम्म काम लगाउन सकिन्छ भनेर लगाउन सकिने भएर वेगुइन खुल्लोजारल विदेशी मजदुरलाई खोयङ हान रोजगार दिने अनुपात चाहिँ सबभन्दा उच्च छ। यस 30% छ। लामो समय काम लगाउन सकिन्छ, लामो समय कामलाई लगाउन सकियो क्या, त्यो भन्ने अनुपात चाहिँ सबभन्दा बढी छ। आन्सर नम्बर 7 है। ल छाङसिगान भनेको के छ? लामो समय है। छाङखरी भनेको लामो बाटोलाई के भन्छ? छाङखरी भनेको लामो बाटो, छाङसिगान भनेपछि लामो समय, यसरी भन्ने हो है। ओरेसिगान भन्नु पनि के हो त? लामो समय हो के।
ओरेन मानिएयो, ओरे सिगान ओरेन मानिएयो, लामो समयपछि भेट भयो, के छ दौतरीको सम्बन्ध, यस्तो भन्ने हो कि। ल बुझिहाल्नु भएको छ होला है हजुरहरू। अर्कोमा जान सक्नुहुन्छ। अब जाउँ हामी कतिमा, 17मा जान्छौँ। थाउमन इल्कोन था मान्नन मुन्जा मान्नन गसल खोरसिस्यो, मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। मिल्ने कुरा छानौँ है त हामी। अब के भनेको छ हेरौँ है त। तलको चाहिँ एउटा याग हाङ्गुक यागुक छ, कोरियन औषधि पसल, कोरियाको औषधि पसल यो है। इरुम, यो आरम्भ भएको छ, इरुम है, यो इरुम, इरुम भनेको नाम, छाया भन्ने केटी रहेछ। एक दिनमा चाहिँ 3 पटक औषधि खानुपर्ने र 3 दिनको औषधि रहेछ, जम्मा 9 पटक औषधि। आओ बन एक दिनमा 3 पटक खाने औषधि, इरिल भनेको एक दिन, साम होइ भनेको 3 पटक, सामिल भनेको 3 दिन, भनेपछि 3 तिया 9, 9 पटक खाने औषधि छ। बिहान पनि खानुपर्ने, छमसिममा पनि खानुपर्ने, छमसिम है यो छमसिम, छन्नेक पनि खानुपर्ने, अनि सिको, यो सिको है, खाना खाइसकेपछि सिको साको भएको छ, यो टाइपिङ त यसबेला कस्तो भयो, यसलाई सच्याउनु पर्नेछ। खाना खाइसकेपछि 30 मिनटपछि खाने के, खाना खाएको 30 मिनटपछि खाने। 2025 को 9 महिना 8 गते चाहिँ यो औषधि किनिएको रहेछ। किनिएको कहिले हो त यो 9 महिना 8 गते किनिएको हो औषधि पसलबाट। र बेच्ने याक्साको नाम के हो त? विक्रेता, औषधि विक्रेताको नाम चाहिँ सापखोथानिम, सापखोथानिम चाहिँ उसको यो औषधि विक्रेताको नाम हो, औषधि बेच्ने मेडिकलको मान्छेको नाम। इथुल दोकान याकुल मक्सुनिदा भन्छ, 2 दिनसम्म औषधि खाइन्छ भन्छ, खान्छौ भन्छ। दोहोरो 2 दिनको हो र 2 दिन, इथुल भनेको 2 दिन हो, यो त 3 दिनको पो छ त औषधि। साहुल भनेको भए मिल्थ्यो, साहुल भनेको 3 दिन, नाहुल भनेको 4 दिन, हारु भनेको 1 दिन, इथुल भनेको 2 दिन, 3 दिनको औषधि छ त यहाँ त। यहाँनिर 3 दिन छैन, यो मिल्यो त मिलेन। सापखोता सिका याको सासुन्दा, सापखोताले भन्नेले व्यक्तिले चाहिँ औषधि किन्ने भन्छ, बेची हो त्यसले त, फाल्दा गरे हो, किन्ने मान्छे को हो? छाया हो। 9 महिनाको यो 9 गते यहाँनिर लेख्नु होला, यसलाई 8मा छ 9 गर्नु होला। 9 महिनाको 9 गते याकुल खास याकुके खास सुनिँदा भन्छ। 9 महिनाको 9 गते चाहिँ याकुमा गएको होइन, 9 महिनाको कति गते गएको? 8 गते गएको हो। अनि यो औषधि चाहिँ आहो बनोल मकया हामीदा, यो औषधि चाहिँ कतिपटक खानुपर्छ? 9 पटक खानुपर्छ, नत्र दुईटै अप्सन मिल्छ क्या, 8 राख्यो भने दुईटै अप्सन मिल्छ है। औषधि पसलमा गएपछि त औषधि पसलमा के अरे 8 गते गएपछि 8 गते नै औषधि किनेको भनिन्छ क्या, अथवा गएको पनि त्यही दिन हो र किनेको पनि त्यही दिन हो, त्यही दिनको मिति हाल्छ। अनि हिजो किनेको औषधि आज डेट राख्दैन नि त, हिजो म गएको थिएँ आज तर औषधिको डेट आज राख्यो भन्ने हुँदैन। त्यही भएर यहाँनिर 9 गर्नुहोला, 9 महिनाको 9 गते औषधि पसलमा गएको थियो छाया भन्ने चाहिँ 9 गतेको 9 महिनामा 9 महिनाको 9 गते होइन कि 9 महिनाको 8 गते गएको थियो भनेर भन्नुहोला। यहाँनिर चाहिँ क्वेसन हामीले गरेको हो। यी यागन यो औषधि चाहिँ 9 पटक खानुपर्छ भन्छ हो, किनभने 3 तिया 9 है। ल दुईटै अप्सन मिल्ने भएन एउटा अप्सन मैले चाहिँ चेन्ज फेन्ज गरेको। ल सजिलै क्वेसन छ, यसमा गाह्रो भएन। अब यहाँ चाहिँ लामो क्वेसन छ हेरौँ है, एकदमै चाहिँ तर यो अलिकति चाहिँ बुकभन्दा बाहिरको पनि हो यो है, अलिकति थोरै बाहिरको थोरै कुराहरूलाई केही घुमाएर राखेको हो। ल यसलाई हेरौँ है त। थाङ्गुरुलीको नियमका खात्तुन गोसु छान्नुपर्ने छ, उस्तै कुरा छान्नुपर्ने छ भएको हो, हामीले उस्तै कुरा छान्नुपर्ने चाहिँ छ, उस्तै कुराको भनेको सेम कुरा छान्नुपर्ने छ है त। ओके, सेम कुरा छान्नुपर्ने छ। ल पहिला अप्सनै पढौँ है त, हामी माथिको अप्सन पढ्छौँ किनभने अलिकति यो राम्रोसँग बुझिन्न भने गाह्रो हुन्छ। ओके, ल सिजाघापसित सुरु गरौँ। पहिला हामी यो मात्रै पढ्छौँ, तलको अप्सन छोडिदिन्छौँ अहिले। हानगुन कोरिया चाहिँ मुनुवाइसन भनेको सांस्कृतिक सम्पदा, ओरिन एक्सा भनेको लामो इतिहास, लामो इतिहास, लामो इतिहास छन्थोङ फानमेङ हाय। अनि चाहिँ परम्परालाई छन्थोङ भनेको परम्परालाई फानमेङ हाम्य भनेको चाहिँ प्रतिबिम्बित गर्दछ, प्रतिबिम्बित, प्रतिबिम्बित गर्दछ, प्रतिबिम्बित गर्दछ, प्रतिबिम्बित गर्दछ भनेर भनिएको छ। प्रतिबिम्बित देखाउँछ भने फानमेङ हादा भनेको अनि रिफ्लेक्ट गर्दछ अरे, रिफ्लेक्ट गर्दछ, पुरानो चाहिँ झलझलको बनाइदिन्छ अरे। कोरिया चाहिँ सांस्कृतिक सम्पदा लामो इतिहास, सांस्कृतिक सम्पदा कोरियाको सांस्कृतिक इतिहास जुन चाहिँ सांस्कृतिक सम्पदाको कुरा छ, कोरियाका सांस्कृतिक सम्पदाहरूको कुरा छ, लामो इतिहास भएको र लामो इतिहासलाई प्रतिबिम्बित गर्ने, परम्परालाई चाहिँ प्रतिबिम्बित गर्ने चाहिँ रहेको छ, रिफ्लेक्ट गर्दछ। युनेस्को, युनेस्को भनेको युनेस्कै हो। युनेस्कोले चाहिँ सेगे मुनवा भनेको विश्वको चाहिँ संस्कृति, विश्व संस्कृति, विश्वको संस्कृति युसानहरू विश्व सांस्कृतिक सम्पदाको रूपमा, विश्व सांस्कृतिक सम्पदाको रूपमा हामी वर्ल्ड हेरिटेज भन्छौँ नि त, विश्व सांस्कृतिक सम्पदा, वर्ल्ड हेरिटेज, विश्व सांस्कृतिक सम्पदाको थोङनोङ थोइन भनेको चाहिँ दर्ता भएको मानव युसानी सुविधा धेरै सांस्कृतिक सम्पदा छन्। विश्व चाहिँ वर्ल्ड हेरिटेजमा दर्ता भएका धेरै सांस्कृतिक सम्पदा कोरियामा रहेका छन्। भनेको वर्ल्ड हेरिटेजमा नेपालमै त कति छन्, 10-12 वटा छन् है वर्ल्ड हेरिटेजमा चाहिँ दर्ता भएका। भनेपछि कोरियाको पनि विभिन्न ठाउँहरू चाहिँ वर्ल्ड हेरिटेजमा राखिएको छ अथवा युनेस्कोमा चाहिँ समेटेर राखिएको छ, विश्व सांस्कृतिक सम्पदाका सूचीमा राखिएको छ। थेबोजगिन प्रमुख मुख्य अनि मुनवाई सानो सांस्कृतिक सम्पदाको रूपमा चाहिँ खेङसु एक्सा, खेङसु भन्ने दरबारको इतिहास, खेङसु भन्ने ठाउँको इतिहास, युजक्ची भग्नावशेष ठाउँ, त्यहाँको इतिहासको भग्नावशेष रहेको, परम्परा र कला संस्कृतिलाई भरिएको ठाउँ। युजक्ची भनेको चाहिँ भग्नावशेष अथवा चाहिँ भूगर्भ रहेको, भूगोलको रहेको ठाउँ भग्नावशेषहरू। यो चाहिँ इतिहासमा चाहिँ घटेका विभिन्न कालखण्डमा लडाइँ लडेका ठाउँहरू होइन, त्यसले प्रयोग गरेका हतियारहरू त्यो युजक्चीभित्र परे क्या। खेङसुको इतिहासको चाहिँ भग्नावशेष, छाङदोकगुङ, छाङदोक भन्ने दरबार, सोन ह्वासङ भनेको छ, सोन भन्ने ठाउँ है, कोरियाको फेमस ठाउँ। सोन सेन्टरमा पर्छ, लगभग सेन्टरमा चाहिँ सोलबाट लगभग 2 घन्टा, 2 घन्टा होला, 1 घन्टा समथिङ 45 मिनट ट्याक्सीहरूमा, एक झन्डै 1 घन्टा। सोन ह्वासङ, सोन भन्नेकोमा चाहिँ आर्टिफिसियल कला संस्कृति भरिएको आर्ट ग्यालरी। ह्वासङ भनेको आर्ट ग्यालरी है, ह्वासङ भनेको के त आर्ट ग्यालरी। आर्ट ग्यालरीहरू आर्ट देखाएको, विभिन्न चाहिँ हातले बनाएका विभिन्न किसिमका कुदिएका विभिन्न चाहिँ पेन्टिङहरू, विभिन्न पेन्टिङहरू, ड्राफ्टहरू बनाएका विभिन्न चिजहरू त्यो पुरै के त्यो आर्ट ग्यालरी जस्तो धुङ्गी आदि यी सुविधा रहेका छन्। इरहान यस्ता किसिमका यो स्थानहरू, यस्ता किसिमका चाहिँ सांस्कृतिक सम्पदाहरू हानकुके कोरियाको एकसा इतिहास, कोरियाको इतिहास, खन्सुक वास्तुकला शैली, इतिहास, वास्तुकला, वस्तुकला, कलाहरू। यसुल भनेको सिप प्रविधि, यसुल भने हामीले सिप अथवा कला नै हो कि यो पनि। अनि खुरिगो अनि छन्थङ्गल फोये छुम्य भनेको परम्परालाई चाहिँ देखाइदिन्छ र देखाइदिने काम गर्दछ, परम्परालाई देखाइदिएको छ, जस्ताको त्यस्तै देखाउनु फोये जुत्ता देखाइदिएको छ। हानकुकिने कोरियालीहरूको, इन भनेको व्यक्ति है, कोरियालीहरूको, कोरियाली मानिसहरूको छङचे छङल, यो चाहिँ छङचे छङ भनेको पहिचानलाई चाहिँ के भन्छ, छङचे सङ भन्छ, पहिचान। पहिचानलाई चाहिँ यङसङ खानुन भनेको सुदृढ गर्नु, सुदृढ गर्ने अथवा चाहिँ गठन गर्ने। छुङ्गिहान महत्त्वपूर्ण चाहिँ यो सोइमनिता महत्त्वपूर्ण के हो, तत्त्व हो, तत्त्व महत्त्वपूर्ण चाहिँ के हो त, तत्त्व हो। तोहान साथै हानकुके कोरियाको छन्तङ उमाक, कोरियाको परम्परागत गीत सङ्गीत, मियोङ भनेको नाच नृत्य, ओम्सी खाना खरिको अनि उइबोक भनेको ड्रेस, कपडा, दोङदो आदि पनि मुनवायु साने सांस्कृतिक सम्पदामा छुङ्गिहान महत्त्वपूर्ण फुबुनरो महत्त्वपूर्ण पाटको रूपमा, भागको रूपमा, महत्त्वपूर्ण भागको रूपमा रहेको छ। र इरुल थोङ्गे यसको मार्फत कसको मार्फत? सांस्कृतिक सम्पदाको मार्फत। इरुल थोङ्गे यसको मार्फत, यसको मार्फत, यस मार्फत, यस मार्फत, यस मार्फत चाहिँ हानगुके कोरियाको थुकथुक हान भनेको चाहिँ कोरियाको विशेष, थुकथुक आधा भनेको विशेष हुनु, विशेष भएको, कोरियाको विशेष भएको। अनि मुनहुवारोल हालसुसिन्दा अनि विभिन्न चाहिँ विशेष किसिमको चाहिँ संस्कृतिलाई चाहिँ के गर्न सकिन्छ? बुझ्न सकिन्छ। इयादा भनेको यो त बुझ्नु र बुझ्न सकिन्छ भनेर भनेको। फेरि सुन्नुहोस् अब। हरफ पढेर हामीले चाहिँ उत्तर दिनुपर्ने छ कि खातुन गसल हो। हाङ्गुके कोरियाको मुनवा युसानन कोरियाको चाहिँ सांस्कृतिक सम्पदा चाहिँ ओरेन एक लामो इतिहास र परम्परालाई चाहिँ के गरेको छ? परम्परालाई चाहिँ प्रतिबिम्बित गरेको छ। युनेस्को भइहाल्यो। सेगे मुनवा भनेको विश्वको सम्पदालाई यो सेगे भयो, यसलाई पनि मिस्टेक भएको छ है। यो सेगे हुन्छ, यस्तो वाला हुन्छ है। सेगे मुनवा भनेको विश्व सम्पदाको रूपमा, विश्व सांस्कृतिक सम्पदाको रूपमा, वर्ल्ड हेरिटेजको रूपमा थोङमुक थोइन मानन भनेको दर्ता भएको धेरै युसान्दुरी स्मिता सांस्कृतिक सम्पदाहरू रहेका छन्। थेपो चकिन भनेको प्रमुख हो। प्रमुख सांस्कृतिक सम्पदाको रूपमा चाहिँ खेङसुको इतिहास भएको भग्नावशेष, अनि छाङदकगुङ छाङदक भन्ने दरबार, सुवन ह्वासङ भनेको छ सुवनको आर्ट ग्यालरी, दोङ्गी आदि स्मिता रहेका छन्। इरहाने यस्ता किसिमका युसान्दरन यस्ता किसिमका सांस्कृतिक सम्पदाहरू चाहिँ हानगुके कोरियाको इतिहास, कोरियाको चाहिँ वास्तुकला शैली अनि कोरियाको चाहिँ कला र विभिन्न साथसाथै अनि छन्थोङ लोलफोये छुम्य छन्थोङ भन्ने परम्परालाई देखाइदिएको छ। हानगुकिने कोरियालीहरूको छङचे सङ भनेको चाहिँ के हो त? पहिचान। कोरियाको पहिचानलाई चाहिँ हेङसिङ हानन, हेङसिङ भनेको के हो त? सुधार गर्न, सुदृढ गर्ने, सुधार गर्ने छुङ्गे हान महत्त्वपूर्ण। अनि यसो इम्निदा तत्त्व रहेको छ। तोहान साथै हानगुके कोरियाको छन्थोङमा भनेको परम्परागत सङ्गीत, मुयङ भनेको नाच, उम्सी खाना खरिगनी, उइबोक भनेको ड्रेस, दोङदो आदि पनि चाहिँ मुनहुवा युसाने सांस्कृतिक सम्पदाको महत्त्वपूर्ण पार्टहरू रहेको छ। इरल थङ्गे यसको मार्फत हानगुके कोरियाको थुक्तोकान विशेष किसिमको अथवा स्पेसल किसिमको मुनहुवारोल संस्कृतिलाई चाहिँ इयासु यसभन्दा बुझ्न सकिन्छ। ल अब त्यसो हो भने अप्सनमा हेरौँ। हानगुके कोरियाको मुनहुवा युसानन हेन्ची एसुल छाङफुङमान फोहाम थोइन्दा भनेको छ। कोरियाको चाहिँ सांस्कृतिक सम्पदा चाहिँ वर्तमान कलालाई, कला सामग्रीलाई, यो छाङफुङको कृति, कला सामग्रीको कृति मात्र फोहाम थोइन्दा भनेको चाहिँ समावेश गरिएको छ, समावेश गरिएको छ, फोहाम थोइन्दा समावेश गरिएको छ भन्छ। हो त? वर्तमान इतिहासलाई मात्रै समावेश गरिएको छ यो सांस्कृतिक सम्पदामा? होइन, विगतको इतिहास, वर्तमान इतिहास, सबै इतिहासलाई चाहिँ जोडेको छ। खेङसु एकसाई युसक चिनन खेङसु भन्ने दरबारको चाहिँ ऐतिहासिक भग्नावशेष चाहिँ हाङ्गुके कोरियाको यो थे हो है, यो छे भएको छ। थेफ्यो चकिन प्रमुख चाहिँ मुनहुवा युसान सांस्कृतिक सम्पदा छुङ भनेको मध्ये सांस्कृतिक सम्पदा मध्ये हानामिदा एउटा हो। हो त नि। खेङसुको इतिहास चाहिँ, इतिहासको भग्नावशेष चाहिँ कोरियाको प्रमुख सांस्कृतिक सम्पदा मध्येको एउटा चाहिँ इतिहास हो, एउटा चाहिँ के हो त एउटा रहेको छ भनेर भनेको छ। हो, मिल्यो। हानगुकी कोरियाको छन्तौ मुनवानन वाको चाहिँ आएको छैन, यो वा यो हो। कोरियाको परम्परागत संस्कृतिलाई चाहिँ युनेस्कोमा चाहिँ थोङ्नो थोये इच्यान्ता भनेको चाहिँ युनेस्कोमा चाहिँ समावेश गरिएको छैन, युनेस्कोमा दर्ता भएको छैन भनेको। सुरुमै के भनेको छ? युनेस्कोमा दर्ता भएको छ भनेको छ तपाईँले त। मिल्यो त? मिलेन। यसले त के भनेको छ? युनेस्कोमा दर्ता भएको छ भनेर भनेको थियो भने तल चाहिँ युनेस्कोमा दर्ता भएको छैन, कोरियाको परम्परागत इतिहासलाई, परम्परागत संस्कृतिलाई युनेस्कोमा दर्ता भएको छैन भन्छ, मिलेन। हानगुकी कोरियाको मुनवा युसानन छे, यसलाई छुगोलाई हटाइदिनु होला, यो छुगो केही पनि होइन, यहाँनिर यो टाइपिङ मात्रै भएको। कोरियाको मुनुवा युसान सांस्कृतिक सम्पदा चाहिँ सह्याङे हियाङयाङल फादात्ता भनेको चाहिँ पश्चिमाको प्रभावबाट प्राप्त भएको छ भन्छ, पश्चिमाको प्रभाव किन चाहियो त? आफ्नो देशको इतिहास, आफ्नो देशको चाहिँ संस्कृति चाहिँ पश्चिमा देशको प्रभावले होइन के, आफ्नो देशको संस्कृतिले पहिचान गर्छ। त्यसले गर्दा यो पनि भएन। खुरेस संदावन इभन। ल थाङगुरुले इको नियम इको मोसे थ्यान्स कुरिन्जी खोरपसिसियो के को बारेमा हरफ हो त्यसलाई छान्नुपर्ने छ, हामीले त्यसलाई छानौँ है त। अनि वेकुगिन खुल्लोजा सेन्त विदेशी मजदुर केन्द्रमा चाहिँ वेकुगिनदुरन विदेशी मजदुरको उही लागि विदेशी मजदुरहरूको लागि 여러 가지 विभिन्न प्रकारका 교육 भनेको चाहिँ तालिम। अनि प्रोग्रामल भनेको प्रोग्राम, यो ग हुन्छ है, यहाँनिर ग ग हुन्छ, क्रिम यो चाहिँ ख हुँदैन, खरिम प्रोग्राम उन्यङ हामीदा सञ्चालन हुन्छन्। हाङ्गुको ना कोरियन भाषा वा कम्प्युटर प्योसइको कोरियन भाषा र कम्प्युटर पनि सिक्न सकिन्छ र कोरियन भाषा र कम्प्युटर पनि सिक्न सकिन्छ र थेक्वान्दो पनि थेक्वान्दो ना थेक्वान्दो वा यौरी सुअब्दो स्मिदा खानाको कक्षा पनि रहेका छन्। सुअब सोङ्न्यु प्रकार कक्षाको प्रकार, कक्षाको प्रकारको कुरा हो। अनि कक्षाको यो नाल्चा मिति, कक्षाको मितिको कुरा हो, कक्षाको अवधिको कुरा हो। खिगार भनेको के हो त? अवधि भन्ने भयो। कक्षाको अवधिको कुरा हो र अवधिको कुरा, अवधिको कुरा पनि होइन। अनि त्यस्तै गरेर चाहिँ छाङ्सो भनेको ठाउँ स्थानको कुरा हो। ल भन्नुहोस् अब योमा चाहिँ के मिल्छ होला? कोरियाको सांस्कृतिक केन्द्र अथवा कोरियाको चाहिँ खल्लजा है, यो न हो है यहाँनिर। वैगुगिन खल्लजा विदेशी मजदुरको सेन्टर यस विदेशी मजदुरको केन्द्रबाट चाहिँ विदेशी मजदुरहरूलाई विदेशी नागरिकहरूलाई चाहिँ लागि विभिन्न प्रकारको तालिम अनि चाहिँ कार्यक्रमहरू सञ्चालन हुने गर्दछन्। कहाँमा? विदेशी मजदुरको सहायता केन्द्रमा, विदेशी केन्द्र मजदुरको केन्द्रमा। हाङ्गो कोरियन भाषाको तालिम, कोरियन भाषा कम्प्युटरको चाहिँ पनि सिक्न सकिन्छ र अनि तेक्वान्दो साथसाथै वा अनि चाहिँ खानाको क्लास पनि चाहिँ सम्भव हुने गर्छ यो सेन्टरबाट भनेर भनेको छ भने के हो त यो सुअबको छौन्यो अथवा प्रकार हो। सुअब को छाङ्सो कक्षाको स्थान, कक्षाको स्थान भन्ने कुरा छ यहाँनिर, कक्षाको स्थान होइन अथवा चाहिँ विदेशी केन्द्रको कुरा हो, यो कक्षाको स्थान चाहिँ होइन। नाल्चा मितिको कुरा पनि होइन, खिगान भनेको अवधिको कुरा पनि होइन, यदेखि यतिसम्म भन्ने कुरा छैन। थाम सलमेङे वर्णनको आलमाजन औही, औही के हो त? औही है, औही भएको छ यो औही यस्तो हुन्छ ल। औही शब्दावली के हो? आज ताकताकान ज्यादै कडा भएको, ताकताकादा भनेको कडा, ठोस, ताकताक कडा टाइट भएको मुल्छेना भनेको चाहिँ सामान अथवा पदार्थ वा थोरै ढुङ्गामा, थोल भनेको के हो त? ढुङ्गा, हुक भनेको के हो त? माटो। अनि थोल ढुङ्गामा खमल तुलखाना प्वाल पार्ने अथवा थरुल चोवास, यो तुवास भएको छ टाइपिङमा चाहिँ यो अस्ति अलि सोच्याउन सकिनँ मैले। चोवास ढुङ्गालाई चाहिँ फुटाएर चोदा, चोदाबाट हो है। चोदा भनेको के हो त? चोदा भनेको फुटाउनु, ढुङ्गालाई फुटाएर चोदाबाट चोवास हुन्छ है, यसो हुन्छ चोआस। यो चोवास भन्न यसरी भन्न पाइँदैन, यसरी भन्न पनि भने पनि फरक त पर्दैन, तर यसको सट्टामा के लेख्ने गरिन्छ? योको सट्टामा के लेख्ने गरिन्छ त? चोदामा चोआस गरेको है। फुटाएर, फुटाएर थादनन्दे थादुमदाबाट, थादमदाबाट थादमनन्दे अनि चाहिँ ट्रिमिङ गर्ने बेला त्यसलाई चाहिँ ज्ञान भने विभिन्न किसिमका टुक्रा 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 बनाउने बेलामा त्यसलाई चाहिँ तास्ने, त्यसलाई चाहिँ मिलाउने होइन, कुद्ने, कुद्ने बेलामा चाहिँ सुनुन भनेको प्रयोग गर्ने सुइरो मान्दनन खुङ्गो इम्निदा फलामले बनेको चाहिँ के हो त? फलामले बनेको औजार हो भन्छ। सुइरो भनेको के हो त? छल र सुइरो भनेको के हो? फलाम हो के। त्यही भएर चाहिँ सिरो भनेको छ भने सोही भने पनि फलाम रहेछ र छल भने पनि के रहेछ? फलाम रहेछ। फलामले बनेको सामान हो भन्छ। सोङखोत भनेको छ, सोङखोत भनेको बर्मा, यो सोङखोत है बर्मा। छङ भनेको छिनो, छिनो। अनि छन्गी थ्रिल भनेको इलेक्ट्रोनिक ड्रिल, इलेक्ट्रोनिक ड्रिल। र छलकोकी भनेको चाहिँ यो फलाम बङ्ग्याउने औजार, फलाम बङ्ग्याउने औजार, रडहरू बङ्ग्याएर अनि यो उसमा चाहिँ सक्कोङसारले प्रयोग गर्छ नि त, हो त्यसलाई भनेको हजुरको है छलकोकी। अब के होला त ल भन्नुहोस् त। अनि आजु तक्ता ज्यादै कडा भएको पदार्थ सामान जे पनि हुनसक्छ है, जस्तै भने काठ पनि चाहिँ मुल्छेभित्र पऱ्यो कि सुकेको काठ, जे पनि चाहिँ चिज छ ठोस वस्तु जुन छन् पुल्छे। र थोरै खुमङ्गल तुल्खना ढुङ्गामा प्वाल पार्ने, ढुङ्गामा प्वाल। र थोरो चोदा ढुङ्गालाई फुटाउने, फाट्टो फुटाउने। अनि थादम्नुन्थे त्यसलाई चाहिँ छिनोले ट्याङ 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 हानेर चाहिँ जस्तो हामीले चाहिँ घट्टो बनाउँछ नि, घट्ट जितारो ढुङ्गालाई कुदी कुदी मूर्ति बनाइन्छ। थादम्दा ढुङ्गालाई त कुद्ने, कुद्नलाई कुद्ने भनौँ न, कुद्ने थादम्दा भने ट्रिमिङ गर्ने, कुद्ने बेलामा प्रयोग हुने चाहिँ फलामले बनेको औजार हो भने चाहिँ के हो त? छिनो हो है। अब यहाँनिर छन्की तोरी लोटन ड्रिल मेसिनले त यो काठहरूमा चाहिँ ड्रिलिङ गर्ने बेलामा अनि भित्ताहरू फोड्ने बेलामा पनि प्रयोग हुन्छ, त्यो पनि हो नपरे होइन। त्यसले चाहिँ पुरै ड्रिलिङ ड्रिल गरेर गरिन्छ। यो ढुङ्गा पनि फोड्छ होला नि त भन्ने सोच्नु होला। ट्रिम त यसले गर्न सक्दैन नि त, ट्रिमिङ गर्छ र ड्रिलले, यो शब्दले त मिलेन नि त फेरि होइन। चोदा पनि मिल्दैन फेरि, चोदा भने फुटाउने काम पनि कहाँ हुन्छ, ड्रिलले त प्वाल पार्ने हो। हो फुटाउने सहित आयो भने चोदा भने त फुटाउनु शब्दले यो गयो छिनोतिर गयो। छिनोले त हामीले काठ फोड्नलाई पनि प्रयोग हुन्छ, ढुङ्गालाई दुई फ्याक गर्न पनि प्रयोग हुन्छ होइन र। हो यसरी आएको छ। ल 여기까지는 읽기 문제를 끝났습니다. यहाँसम्म चाहिँ हामी 읽िसकेका छौँ। यसपछि हामी रिडिङको पार्ट, लिसनिङको पार्ट चाहिँ गर्नेछौँ है। ल 감사합니다.